Dikshant Movies Creation Private Limited.
आहा जुठे त क्या भाग्यमानी भइस्, क्या भाग्यमानी भइस्। करियर नि यस्तो सुन्दर, कति राम्रो भविष्य पनि बन्यो। जुठे तैँले दुःख पाएको थिइस् पहिला, अहिले त सुख पाइस्। अब छोरा हेरे पनि बाहिर पैसा कमाउनु गएको छ, छोरी यो ज्वाइँ हेरे पनि एकदम सोझो छ, गाई लक्ष्मी गाई जस्तो। बा अहिले जुठे तैँले खानु पाएको छ, लाउनु पाएको छ, बस्नु पाएको छ, हाँसेर हिँड्नु पाएको छ। पहिला त सबैजनाले त त भन्थिस्, अब मैले त त भन्ने ठाउँमा तँलाई अब त भन्ने बेला आयो, बुझिस्? ल हेर मेरो घर, मेरो छोरा, मेरो ज्वाइँ कति प्रगति छ, कति राम्रो छ, थाहा छ तँलाई?
अब त म त्योसँग बस्दै बस्दैन। जति सहे नि नहुने, आज त अब छोड्ला भनौँ, भोलि त अब छोड्ला भनौँ, जतिखेरै बुङ्गुरले जति यति रास खाने, अनिखेरि रातभरि नि पाद्ने, दिनभरि नि पाद्ने, गनाएर डुङ डुङ्गी हुने। सुत्दा झन् त्यो सिराकमा गुम्सेर यति त गनाउँदैन, न खाना खान दिन्छ। खाना खाने बेलामा उत्तिकै सिनो गनास त गनाउने, आधी पेट खान पाइँदैन। उसले बुङ्गुरले जसरी गुम गम घिचिहाल्छ, दुई थाल तिन थाल। यो राक्षस कस्तो चाहिँ अलछिनेर छ हौ, बरु लाटो गाँडो बेहोर्न सकिने रहेछ, यस्तो मान्छे बेहोर्न नसकिने रहेछ। यस्ता खाना नि ठेगानले खानु नि, ठिक्क खानु, ठिक्क खाए पो पच्छ। खाने बेलामा आँखा नदेख्ने, गुम गम घिच्न पर्ने त्यसलाई। अब त म बालाई सिधै भनिदिन्छु, डिभोर्स गर्न लगाइदिनु, म डिभोर्स गर्छु भन्छु। यसै भन उसै भन, जति सहे नि नहुने रहेछ। आज सुध्रेला सुध्रियो, भोलि सुध्रेला सुध्रिँदैन। यत्रो टाइम त मैले हेरेकै हो सुध्रिन्छ कि भनेर, अब त म हेर्दैन।
आज खसीको मासु ल्याएर खानुपर्छ है क्या? उता छोरा बुहारीले पनि टन्न पैसा कमाएर पठाएकै छ, मलाई यहाँभन्दा के चाहियो, खाने हो नि।
नमस्कार बा।
ए नमस्कार छोरी, ल बस। त धेरैमा आइस, अनि के छ घरतिर हालखबर? सम्धिनलाई कस्तो छ, ज्वाइँलाई कस्तो छ?
अब कस्तो छ भन्ने नि, तपाईँको ज्वाइँको कुरा गरेर साध्य छैन। म त तपाईँसँग त अब म त्यो घरमा फर्केर जाँदैन, म घर गरेर खान सक्दैन, डिभोर्स गरिदिने भनेर भन्न लागेको हो।
ल कस्तो? अब ज्वाइँ छोरी सँगै लिएर आएको भए त मलाई कति मेरो आत्मनदेखि खुसी हुन्थ्यो। के हो, के भएर घर गरेर खान सक्दिनँ भनेको?
कस्तो दिमाग हो के फेरि,
ल भन्।
डिभोर्स गरिदिनु भनेर भन्छु, ज्वाइँ छोरीसँगै आएको भए त भन्नुहुन्छ।
ल डिभोर्स अरे होइन, तँलाई किन डिभोर्स गर्नु पर्यो, किन छोटपटो गर्नु पर्यो, के भयो?
अब म त्यो घरमा फर्केर जाँदैन, म बस्न सक्दैन त्यो घरमा, त्यही भएर।
ल तँलाई त्यो घरको परिवारले तँलाई खाना दिएन कि लाउन दिएन कि, तँलाई के भयो, के गर्यो?
खाना लाउन नदिया भए बरु आफूले दुःख गरेर खान सकिन्थ्यो होला, तर खाना लाउन नदिएको भन्दा धेरै तनाव भयो मलाई त्यो घरमा।
ल तँलाई यो डिभोर्स गर्छु छोटपटो गर्छु भन्दा यो जुठे बहादुर बाउको नैतिकताले दिन्छ? तँलाई भन्न लाज हुँदैन?
अनि के नैतिकता हुनपर्छ डिभोर्स गर्न पनि? घरमा बस्न नसकेपछि त डिभोर्स गर्न पर्यो त, बाउ जस्तो सुकै भए नि नैतिकता हेरेर बस्छन् डिभोर्स गर्न पनि। अचम्म।
अनि घरमा बसेर काम गरेर खान नसक्ने कारण चाहिँ के ल भन् मलाई बता।
काम त मैले जति पनि गरेको थिएँ नि, काम नगरेको हो र, काम त जे भन्यो त्यही गरिदिन्थेँ, तर पनि काम गर्दा गर्दै नै त्यो घरमा अब बसेर खान नसक्ने स्थिति भएपछि के गर्ने हो त?
गरी खा गर्नु पर्छ भनेर आफ्नो इज्जत धानेर बस्ने होइन। एक्कासी आएर म घर गरेर खान सक्दिनँ, मलाई डिभोर्स गर्नु पर्यो, म छोटपटो गर्नु पर्यो। तँलाई हेर छोरी के गर्यो, के भन्यो, तँलाई खान दिएन कि लाउन दिएन कि, सम्धिनले के भन्यो, ज्वाइँले के भन्यो, अनि त घर गरेर खान नसक्ने कारण के हो? अब मलाई सुन यहाँ।
अब के सुनाउने, तपाईँलाई सुनाएर केही अर्थ छैन, तपाईँले कुरा बुझ्ने होइन, सुनाउनु मात्रै त हो नि।
ल कस्तो सुनाउने मात्रै भन्छ। तँलाई घर गरेर खा, कमीको घर छैन भनेर तँलाई दिएको छ। त तेरो कारण सुना न मलाई। गाली गरे कि खाना दिएन कि लाउन दिएन कि जहिले के भन्यो, सम्धिनीले तँलाई के भन्यो भन् भन्दा त भन्नु नसक्ने, सुन्नु मात्रै भन्छ, नसुनाए त मलाई के थाहा त नि।
खाना लाउन त अलिअलि पुगेकै छ, नपुगेको त होइन, तर त्यो घर सिनो जस्तो रहेछ के त्यो घर बा।
अनि सिनो जस्तो रे, कस्तो सिनो भने के, कसरी आयो सिनो भने?
त्यो घर त बा सिनो भन्दा बर्ता गनाउने, तपाईँको ज्वाइँले त 24 घन्टा पादे पादे गर्ने, गनाएर त म बस्नै सक्दैन। खाना खाने बेला उत्तिकै गनाउने, सुत्ने बेला उत्तिकै रुमै गनाएर सुत्न नसक्ने।
ए घरको कुरो पादे भनेर मलाई ल्याएर सुनाउने। पात्नु त राम्रो कुरा हो नि, जसले नि पात्छ नि। मै पात्छु, तै पात्छ, सम्धिनीले पात्छ, छोराले पात्छ, छोरीले पात्छ।
यसो कहिले कसो भए त हुन्थ्यो नि, अब सासूले नि कहिले कसो त गर्छन्। अब तपाईँको ज्वाइँले झन् 24 घन्टा बसी नसक्नु गनाएर त्यो कुहिएको सिनो भन्दा बर्ता गनाउने के, त्यसको त आन्द्रै कुहिसकेको छ कि खै के हो कोनि। अरूको त त्यस्तो गनाउन्न है, त्यसको त बसी खानु हुँदैन। त्यही भएर म अब घर गरेर खान सक्दैन, अब डिभोर्स गरिदिनु भनेर चाहिँ आएको हो भन्नलाई।
ए त त्यो पादेको कुरा बाउलाई ल्याएर कुरा लगाउन पाए, बाउले के के भन्छ भनेर सुन्नु आएको होला। पात्नु भनेको त हेर, जसले नै पात्छ, अन्न खाने मान्छेले जसले नै पात्छ। तँलाई थाहा छैन? तैँले पाँदा छैन, मैले पाँदा छैन, गाउँ वरिपरि छिमेकीको मान्छेले पात्दैन। जति पात गयो त्यति पेट सन्चो हुन्छ, थाहा छ?
सन्चो हुन्छ भनेर चाहिँ अर्कालाई असर हुने गरेर पाच्छन् होला। मैले त्यस्तै गरेँ भने तपाईँले सहनुहुन्छ?
ल तैँले नपादिकन बस्यो होला हो अहिले
सहन सक्ने हुन पर्यो नि त। पाद्ने पनि थिति हुन्छ, लिमिट हुन्छ। यसो कहिले कसो भनेको जसको नि हुन्छ। 24 घन्टा त्यो सेकेन्ड सेकेन्डमा त्यस्तो पाद्नु पनि राम्रो हुन्छ?
त नगर छोरी।
बस्नै नसक्ने गनाउँछ क्या सिनो भन्दा बर्ता। पहिले तपाईँ गएर हेर्नु न त्यहाँ, अनि थाहा हुन्छ।
पात भने यता सुन छोरी, पात भनेको शरीरको सन्चो हो त्यो। जति बाइक चल्यो, जति पात गयो सन्चो हुन्छ।
सन्चो होइन क्या
हेर त हेर्छन् त पात्नै सक्ने भयो भने त पनि गएर एउटा समय सल्लाह गरेर डैया पात्दा तँलाई नामित बक्सिदिन्छ।
तिमी नै जाऊ।
समाजमा गएर पात्न नसक्ने, घरमा आएर पाद्यो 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 भनेको छ, बाबुलाई कुरा गरेको छ, छोटपत्र गर्छु भनेको छ, डिभोर्स गर्छु भनेको छ। यो
त्यसको त आन्द्रै कुहिसकेको छ क्यारे क्या, कस्तो गनाउँछ त त्यो सिनो भन्दा बर्ता। अनि
काम गरेपछि पेटमा हावा गुम्सिन्छ, हावा गुम्सेपछि सर पात्छ,
मैले अहिलेसम्म ल राम्रोसँग खानै कुनै दिन पनि खान पाएको छैन।
त्यो चुपो लाएर खान।
चुप लाएर खान तिमीलाई पो त्यो सिनो जस्तोलाई केही थाहा हुँदैन, नाक पनि खोइ टाल्ले के हो थाहा नै पाउँदैनौ। म त खाना पाकेको छ कि छैन, म त खाने हो। कति दिन भइसक्यो गएदेखिको अहिलेसम्म राम्रोसँग भात कुनै दिन खान पाएन।
तँलाई अहिले बाबुघरमा आएर छटपट गर्छु भने यो जुठेको इज्जतले नैतिकता दिन्छ?
कस्तो चाहिँ नैतिकता रहेछ हो।
इज्जतले दिन्छ, समाजले दिन्छ,
बिहा गरेर जान बित्तिकै त्यही घरमा चाहिँ जेसुकै भए पनि जिन्दगी हाल्न पर्ने, मर्नु पर्ने,
गाउँघर वरिपरि दाजुभाइले के एउटा छोरी पनि घर गरेर खान नसक्ने भने मेरो इज्जत जाँदैन?
त्यही मात्रै छ त, अरू छैन नि यो संसारमा।
नगर।
अरूसँग बिहा गर्छु
एउटा घर बिग्रिएपछि अर्को घर गर्नु गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
हाम्रो पनि ए क्या हो छोरी एउटा घर पनि गरेर खान नसक्ने, तेरो छोरीको चाल के हो भने हाम्रो नि इज्जत जान्छ।
जान्छ इज्जत, इज्जत भए पो जान्छ।
किन इज्जत छैन? हाम्रो इज्जत छैन?
के छ त
इज्जत भनेको छोरी तेरो पनि छ, मेरो पनि छ, घर परिवार सबैको छ आफ्नो आफ्नो ठाउँमा। इज्जत भनेको घर परिवार सबैको हुन्छ, समान हुन्छ। होस गर राम्रोसँग।
त्यो इज्जतको लागि मलाई तपाईँले मरोस् भन्ने चाहेको कि त खुरुक्क मलाई छोडपत्र गरिदिनु, होइन भने म यहीँ झुन्डेर मर्छु। म त्यो घरमा टिकेर खान सक्दैन। मैले त्यसलाई कतिचोटि सम्झाएँ, खाने बेलामा अरू बेला जे जस्तो भयो नि खाने बेला नपात टोइलेट जा भन्दा कहिले टोइलेट नजाने, जब खाने बेला भयो अगाडि आएर पातिदिने, त्यस्तो पनि हुन्छ। त्यसले मलाई हेपेको हो क्या, हेपेरै त्यस्तो गरेको, खाना खाने बेलामा त्यस्तो गर्ने, नत्र भएदेखि अरू बेला त बरु ल ठिकै छ रे होस् भनेर सहन्छु रे। जति बेला जहिलेसुकै खाना खाने बेलामा पाद्ने हेप्ने, छोरी मान्छे भएर चाहिँ के जे गरे पनि हेपाइसकेर बस्ने, खुरुक्क डिभोर्स गर्न लाउनुहुन्छ कि म यहाँ झुन्डेर मरौँ?
ए थुक्क छोरी तेरो बुद्धि, मान्छेको कत्रो कत्रो काण्डो आइपर्दा त सहेर बस्छ, आफ्नो इज्जत हानेर बस्छ। त पाद्यो भनेको पाद्यो काण्ड ल्याएर त झुन्डेर मर्ने, डिभोर्स माग्ने, के हो तेरो? त्यो अलिकति नैतिकता छैन तेरो, अलिक विचार छैन? पाद्यो भने त यो बाबुमा आएर डिभोर्स बा, यो एउटा अलिकति बुझ्नु पऱ्यो नि।
ए त्यसो भए तपाईँको नैतिकतालाई बचाएर राख्नु, म मरिदिन्छु नि त, भइगयो त। अब मेरो ज्यान भन्दा नि तपाईँको नैतिकता ठुलो रहेछ, त्यही नैतिकतालाई पालेर बस्नु भइगयो।
पादेको भरमा आएर छोटपट गर्छु भनेर यहाँ त घुर्की र फुर्की गर्ने मान्छे उहाँ कत्रो कत्रो काण्डो कत्रो कत्रो परी आउँदा त उहाँ टक्क लुकाएर सृष्टि जसले खान्छ भने पादेहरू आएर त छोटपट गर्ने।
तपाईँले सम्हाल्न पर्थ्यो नि, अनि थाहा हुन्थ्यो बल्ल। अर्काको घरमा गएर तपाईँले त्यसै गरी गर्न परेको भए के हुन्थ्यो अनि थाहा हुन्थ्यो। अर्काको घर सम्हाल्न पर्छ अनि थाहा हुन्छ, बल्ल बुझिन्छ। नसम्हाल्नेलाई के थाहा, अर्कालाई दबाएर खाइपल्केकालाई।
यो छोरीको बुद्धि कत्रो ठुलो बुद्धि है, आमामामामामा, यो त भयङ्करको बुद्धिले त पादेको भरमा बाबामा आएर छटपट गर्छु भनेर झुन्डेर मर्छु भन्ने थुक्क बुद्धि छोरी। मान्छे कत्रा कत्रामा केस काण्ड लाग्दाखेरि केही भन्दैन, मान्छे उहाँ हात्ती काटेर खाँदाखेरि चामचुम गर्छ, ऊ पादेको कुरो ल्याएर बाबुसँग आएर अब म छटपट गर्छु, डिभोर्स गर्छु, म बस्दिनँ कि अर्को बिहे गर भन्नु होइन। बुद्धि त ठुलै रहेछ, धेरै ठुलो बुद्धि मेरो छोरीको। आमामामामामा, पात्नु भन्दा जसले पनि पात्दैन। हेर छोरी, त्यहाँभित्र त्यहाँ रासन पानी छ, चट्ट पगा अनि टन्न खाने। बरु मै जान्छु अथवा चैला कुरा गर्नलाई मै अर्ती बुद्धि ज्ञान दिन्छु। त पादेका कुरा ल्याएर त छटपट गर्छु, घरमा बस्दिनँ, म त्यो घरमा जान्न भनेर तैँले भन्नुहुन्छ। तैँले सम्झाउनु भन्दा बरु म सम्झाउँछु, मैले सम्झाएको कुरो बरु मान्छ बुझ्छ, बरु के के रहेछ अनि हेरौँला। ल अहिले म लागेँ, म खसीको मासु लिएर आउँछु, त्यहाँ दाल भात राम्रो छ, चट्ट पका, बुझिस्?
अब हुँदा खाँदाको बुहारी पनि गई माइत, माइत गयो कि कहाँ गयो, अब पुग्यो कि पुगेन माइत पनि केही थाहा छैन। अब यहाँ खेतबारीको काम त्यसै छ, बाख्रा कुखुरा सबै भोकै हुने भए, म बुढी मान्छे काम गर्न सक्दिनँ। कति हेपेका है यो परिवारले पनि मलाई। अब म त गएँ माइत भनेर गएँ, अब के भन्नु मैले, अब भनौँ भने अब छोरा कि बुढी बुहारी, अब के भन्नु मैले। अब अहिलेको जमाना भन्ने जमाना पनि छैन, दिक्क भएँ म त घर सम्हाल्न पनि।
ए आमा, खाना पाकी पाकेन हौ?
के भयो के भयो? खाना पाक्छ नि, छँदा खाँदाको बुहारी चाहिँ माइत गई, अनि म खाना बनाउँछु, म बुढी मान्छे, जा आफै भित्र गएर खानासाना बना।
किन माइती जानु पर्यो? कस्तो पेट काट्यो।
हेर पादेको, यही पादेको नि हेर, मलाई त गनाइसके बसिसाध्यै छैन, मलाई त बुहारी यही पादे अरे म माइत गई, म के गर्नु हे भगवान्।
ए बिहानदेखि के खाएको छैन, खाना पाएको पार्न आउने। ग्यास्ती हो, ग्यास्ती हो, ग्यास्ती आमा?
अब मलाई त बसी म आमा जस्तो नै सहन सकेको छैन छोराको कुरा, अब त्यो बुहारीले अर्काको छोरीले सहन्छ। अब गई माइत।
कहिले काहीँ त तपाईँको पनि खुस्किन्छ पात, मैले सुनेको छैन र।
अब अलिअलि मैले त अलिअलि फुस्सो फुस्सो भए पनि हुन्थ्यो होला, तिमी त तुर्र तुर्र गर त, दिक्क भएँ म त।
फेरि यहाँ दुख्यो क्या।
ल ल ल, आमा बसिसाध्यै छैन, मलाई त कहाँ गएर मर्नु जस्तो भयो गनाएर, उसलाई त घरै गनायो अरे, यो आँगनै गनायो अरे भनेर भने बुहारीले।
बल्ल अलिकति सन्चो होला जस्तो छ।
बेजा थियो मेरो त। ल
लु खानासम्म खाऊँ न बरु।
खाए त खाना पकाउन त सकेको छैन, म त सक्दिनँ भए, जाऊ भित्र गएर पकाऊ आफै, तिमी पनि पकाएर खाऊ, मलाई पनि पकाऊ छोरा, म त सक्दिनँ। अब म कति गरौँ, तिमीहरू साना हुँदा पकाउँदा खुवाउँदा कमाउँदा तिमीहरूलाई हुर्काउँदा पढाउँदा अब त सुख पाइएला कि भनेर अब यसरी आनन्दले बस्छु भनेर भन्ने बेलामा बुहारी भित्र आएर यति दुःख गरी अब अहिले अब पादेको पादै गर बुढोले भन्छ, अब किन पाद्नु पर्यो त?
ग्यास्ती हो ग्यास्ती, अब पारेन भने झन् हावा भर्छ, पेट डुमडुम फुल्छ।
ल
पाऱ्यो भने अलिकति सन्चो होला जस्तो छ, फेरि आयो क्या।
अरे ल कस्तो गरायो मलाई त गरायो।
गाह्रो पाऱ्यो मलाई त।
कस्तो हरर बासना आएको छ, नाकलाई सोट्ट तान्नुपर्छ, मासुतिरसम्म सबै मेटाउँछ।
अर्काको छोरी के भयो? अब मलाई आफ्नो छोराको त गन्धले बस्न नसक्ने भयो। यत्तेरी अरे पर बस,
ल त आमा भित्र जान्छु, भित्र के छ कि यसो हेरेर खान्छ है।
खाइ खाना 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 धोक्रो भर्नु छ है, मर्नलाई खालि खानै पर्ने कहाँको खाइ मरु।
भोकोले लाग्यो। ए
कस्तो चाहिँ पाएछ पाउन पनि छोरछोरी पनि के जन्मेका रहेछन्, भूतै रहेछन् नि। दिक्क भएँ म त। बुहारी माइत गएँ, म त खाना पकाउन सक्दिनँ, अब मरे मरुन्, बस्तु पनि भोकै छन्, गाई बाख्रा पनि भ्या भ्या गरेर भेडा, म त सक्दिनँ घाँस काट्न जान नि। एउटाको घाँस बाली ल्याउँथेँ बुहारीले, अब के गर्नु, पादेको पादै गरेर घरै गना भनेर गएँ। अनि म के भन्नु, सासूको पनि पात खुस्किन्छ भन्छ। अब कहिलेकाहीँ अलिअलि फुस्सो फुस्सो पादे पनि मैले त्यस्तो ढर्र ढर्र त पादे त थिएन। अब हुन त आयो पात गयो पात, पातको निम्ति के को बाजाबाज पनि भन्थे गाउँघरमा बुढापाकाहरू। म त साह्रै अन्यायमा परेँ। अब गाउँलेलाई भन्न जाउँ भने के कुरा परेर गई बुहारी भनेर सोधेँ भने के भन्नु मैले, पादे कुरो भनेर भन्न नि कसरी भन्नु, दिक्क भयो, हैरान भएँ म त। के गर्नु भनौँ कसलाई,
ए आमा, खानेकुरो के पनि रहेनछ।
के भयो के भयो,
ए फेरि पेट दुख्यो कि ग्यास्टीले।
मर्नलाई बिस्तारो छोड्यो भने हुन्छ नि, पुर्र गरेर पाद्यो भने हुन्छ नि, ठुस्स गरेर पाद्यो भने हुन्छ नि, भर भर पाद्यो भर बुहारीले घर छोडेर गई मर्नलाई। यो म त बस्न नसकुला जस्तो छ यो मानवीले
त्यही त बिस्तारै छोडौँ भनेको घरको कोही हालेको। अनि
घरै छोडेर गए त बुहारीले।
साँच्चै बुहारी कहिले आउने कि नआउने?
आउँथे मर छोटपत्रमा जाने भनेर समाज जोडेर छोटपत्रमा जाने भनेर कुरा गरेको छ अरे। त मा पागलले त गर्नसम्म गरिस् नि,
छोटपत्र के को लागि किन?
पादेको भर भने पादेर गनाएको भर।
ए मैले पारेँ भनेर छोडपत्र गर्नु गएको गर्ने अरे, बरु चौकीमा पुलिस रिपोर्ट गरे अन्त नहुन्थ्यो, किन चाहिँ छोडपत्र गर्नु पऱ्यो बेकारमा?
अनि अब के थाहा त मलाई अहिलेको नियम, अब किन पार्नु पर्यो त तँलाई?
फेरि पेट दुख्यो कि
ल म त मै पिटाउँ जस्तो भइरहेको छ यसलाई। कसरी
खानेकुरा पकाएर राख्नु पर्थ्यो त।
मैले पकाउने, म त केही पनि गर्न सक्दिनँ। चामल थिपार्ने, ग्याँ थिपार्ने, पानी ल्याउने, उहाँ पर पँधेरा गर सबै बुहारीले गर्थे। म तिमीहरूको नोकर होइन बाबै, तिमीहरूले नोकर पालेको नोकर होइन म तिमीहरूको।
आमा यस्तो गरौँ न, बुहारीलाई फोन गर्नु, ल चाँडै आउनु पऱ्यो बुहारी, म सक्दिनँ भनेर भन्नु के, अनि आइहाल्छ त।
अनि मैले बिहानै फोन गरेर बोलाउँदाखेरि त उसले भनिसकी छोटपत्रमा जाने म त भनेर। के को कारण हो त? जब एउटा पादेको निम्तमा पनि, एउटा पादेको निम्तमा छोटपत्र गर्छन्, तँलाई लाज लाग्दैन बुहारी, घर घर गरेर खाने विचार छैन बुहारी तेरो भनेर भने मैले। भन्दाखेरि त्यसो घरै गनासी कसरी भात खाने बेला नि पाद्ने, सुत्ने बेला नि पाद्ने, उठ्ने बेला नि पाद्ने। अनि तँलाई पाद्न परेछ त यसो टोइलेटभित्र गएर पाद्नु, यसो घर पछाडितिर गएर पाद्नु, अनि एकान्तमा गएर पाद्नु। अब मान्छे बसेर पर पर पाद्ने हो त।
यस्तो के फेरि बानी लागेको, अब सानैदेखि बानी लाग्यो, टोइलेटमा जान्छ पादै आउँदैन, घर पछाडि जान्छ पादै आउँदैन, बाहिर जङ्गलतिर बारीतिर गयो पादै आउँदैन, जहाँ मान्छे बसेको छौँ नि त्यतिखेर मात्रै पात आउँछ, फेरि आएका।
फेरि बुझ्ने म त यस्तो गरेर मारिदिनु जस्तो लाग्छ भने अदुवा खाएर सभामा बस्नु अनि मुला खाएर वन पस्नु भनेको कुरा थाहा छैन। अहिलेका बुढापाका अहिलेका झ्याप्लेहरूले पहिलाका कुरा बुझ्ने भए पो हामीले भनेका कुरा। यो आमा त बाउ लागि हो, यो बाउ त बाउ लागि हो भन्छन् अहिलेका मान्छे।
हो त्यही भएर बेलामा चाहिँ खुवाउने कुरो पकाएर खुवाइहाल्नुपर्छ, दिइहाल्नुपर्छ, अनि ग्यास त्यो सबै हराउँछ।
अनि के गर्नु? अब तिमीहरू तिरे भो तिरे यत्र यत्र तिरा भएपछि पनि म बुढीले मारिमारिकन खाना पकाउने होला, म त सक्दिनँ बाबै।
अब बाह्रकादेखि अब आमा घाटबाट खाने बानी, अब आफैले अब पकाएर खाने बानी छैन, झिकेर बानी खाने बानी छैन, अनि
आमा आमा भएर चिप्लो घस्नु पर्दैन बा, म त सक्दिनँ पकाउन। सधैँभरि तिमीहरूलाई पाल्नलाई होइन, अब त छोराछोरी हुर्केपछि छोरा बुहारीले पाल्ने हो मलाई, म त सक्दिनँ। अब बाउले पनि ऊ बेला त्यति साह्रो सुख कटाएको होइन मलाई, म त सक्दिनँ। भोक लागे पकाएर खाने, अब होइन भने नपाइकन बस्नु पर्छ। गर्ने बुहारी थिए, पकाउने बुहारी थिए, पानी ल्याउने थिए, यहाँ बाख्रा कुखुरालाई घाँस हाल्थे, दाना हाल्थे, हेर सधैँ खाँदा कि बुहारी पादेको निउमा माइत गए, म त सक्दिनँ बाबै।
फेरि ग्यास त्यो दुख्यो कि ग्यास त्यो गयो।
अहिले पिट्न नपरोस् है अहिले, तेरो जा टोइलेटतिर जा मर।
टोलेमा गएर पाडै आउँदैन भन्दैछु तकिदेखि टोलेमा जा टोलेमा।
हेर मलाई त बसी साथी छैन, म त बस्न सक्दिनँ, आफ्नै छोरासँग। अब बुहारी के बस्छ अर्काकी छोरी, अब म त आइज पनि भन्न सक्दिनँ, तँलाई चाहिए तँ जा लिन जा, म त लिन जा पनि भन्न सक्दिनँ। आ दिक्क भएँ म त। अब अलिकति आफ्नो घर गराउनु पर्दैन, त्यत्रो झ्याइँ झ्याइँ बाजा बजाएर त्यत्रो खर्च गरेर 15 लाख खर्च गरेर भित्राकी बुहारी भोज खुवाउन सारी गहना लुगा किन्नलाई कति लाग्यो मेरो खर्च, मरिमरि कमाएर बुहारी भित्रै। अहिले त पादेको न्युमा माइत गए त मुर्दारले किन पाद्न पर्यो नि? पाद्न पऱ्यो अलिक एकान्त गरेर पाद्न पर्दैन भने।
के गर्नु अब ग्यास्ट्रिक हो, टन्न खानु पाइँदैन, यस बेला भइसक्यो, खाना खाजा केही पनि छैन, अनि पाडै आउँदैन क्या।
आफ्नो हात चलाउनु पर्छ बाबु, आफ्नो हात चलाउनु पर्छ, अर्काले ठिक पार्दैनन्। म त जान्छु, म त सक्दिनँ खानासाना बनाउन, हिँडी म त भित्र गएर सुत्छु।
अब बेलामा के अब खाना पकाएर दिए भए पो ग्यास्ट्रिक नहुनु, अब बेलामा त खाना पकाएर दिँदैन, खाजा पनि छैन, यस बेला भइसक्यो 10-11 बजिसक्यो, अनि के ग्यास त उसै त भइहाल्छ नि। साह्रो हैरान पार्छ के हो। ए आमा, ओहो यसरी त हुँदैन आमा, झन् ग्यास्ट्रिक बढेर आयो क्या, बरु आज जे छ त्यही बनाएर खाम, बरु बनाएर खाएर चाहिँ बरु बरी लिनु जाऊँ। तपाईँले म भएर म ससुरासँग कुरा गर्छु, ससुरासँग कुरा गरेपछि उहाँको छोरी दिइहाल्छ अनि लिएर आऊँ।
अब तँ नपान्ने हो भने सुध्रिने हो भने म पनि अब एकपल्टलाई माफी दिन्छु र म लिन जान्छु।
सुत्रिन्छ सुत्रिन्छ,
म त बस्न सकेको छैन अर्काको छोरी बसिनँ, म भन्दिनँ है बाबु।
सुत्रिन्छ हो, म ल ल ल सुत्रिन्छ ल।
ल अब
अब झुकेर खुस्किहाल्यो भने त अब अर्कै कुरा भयो, अब खुस्केन अब झुक्केन भने खुस्किँदैन है।
तैँले पनि अलिकति मान्छे भएको ठाउँमा पाल्नु हुँदैन, यसो एकान्त गरेर पाल्नु पर्छ भने बुद्धि छैन तेरो, के खुस्क्यो तेरो दिमाग?
बालकदेखि बानी लागेको बानी के गर्नु र, यस्तै हो। लु ल जे छ आज खाम अनि जाऊँ बरी लिनुलाई।
बाले यो तोडिएर यस्तरी कुहाएर राख्नु भएको रहेछ। पहिले पहिले आमा हुँदा हामी हुँदा यहाँनिर 9-10 मुरी तोरी फल्थ्यो, हिउँदभरि बर्खाभरि 12 महिनालाई यो तेल खानलाई पुग्थ्यो। अहिले बाला वास्ता मतलब छैन, यो कुहिएर जाओस् कि सडेर जाओस् कि मरेर जाओस् कि सकियोस् कि केही मतलब छैन। यो मैले जसो तसो छर्देर गएको थिएँ, छर्देर गएको यो जस्तो छरेर मैले छरेर गएको त्यस्तै वास्ता मतलब नगरेर।
ए छोरी
हजुर बा,
तैँले सुन मेरो कुरा, यो छोड्दे छोड्दे तोरी जसीको होस्।
यो के गरेको क्या बा, यसरी यो तोरी जम्मै कुहाएर फाल्नुभएछ त।
अब मलाई सम्धिनीले मलाई फोन गरेर अब घरमा पठाइदिनु भनेर भनिसकेको छ। तँ यो सानो तिनो कुरा लिएर आएर आफ्नो भविष्य नबिगार। आफ्नो घर भनेको घर हो, थर भनेको थर हो, गरिखाने भाँडो हो, जानुपर्छ। यो बाउको घरमा आएर तोरी कुहियो तोरी बिग्रियो भनेर त्यो नसोध। बाउको जे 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 हुन्छ होस्, आफ्नो भनेको आफ्नो हो, आफ्नो घर गएर खाएपछि भविष्य सप्रिन्छ। अब बाउको घरमा आएर तोरी केलाएर तोरी झारेर कति देर बस्छ र कति नै राम्रो हुन्छ क्या छोरी तँलाई?
बा तपाईँलाई मेरो माया छैन?
माया त छ, माया
माया लाग्दैन? तपाईँ म मरेर जाओस् भनेर चाहनुहुन्छ भनेदेखि ठिकै छ, यो घरबाट जा भन्नु, म मरिदिन्छु बरु तपाईँलाई आनन्द हुन्छ। होइन भने जहिले जहिले जा जा नभन्नु क्या। म घर गरेर खान सक्ने भइदिए भए गरेर खाने थिइनँ, किन आउन पर्थ्यो तपाईँको घरमा? अब म त्यो घरमा जाँदा नि जाँदैन, अब म जिन्दगीभरि कोहीसँग बिहा पनि गर्दैन, म तपाईँलाई नै पालेर बस्ने हो, यही खेती किसान स्याहारेर बस्ने हो। अब तपाईँलाई स्याहार्ने पनि यहाँ कोही छैनन्, तपाईँको सहारा को छ यहाँ? दाइ भाउजू अब सहर गएर बसिहाले, उनीहरूले वास्ता मतलब गर्दैनन्। यहीँ बाली नाली आफ्नो यत्रो दुःख गरेर बाउबाजेले जोडेको सम्पत्ति यत्तिकै सड्याएर म किन जाने? म जाँदैन। अब
बाबा छोरी त्यो ठुलो कुरा नगर। आफ्नो सानो तुनो कुरालाई आफ्नो भविष्य बिगारेर आएर बाउ घरमा काम गर्छु भने बाउ घरमा जति जेल गर्नुजेल मात्रै हो। भोलि पर्सि पछि अलिकति सम्पत्ति जमेपछि तेरा दाजु भाउजूले आउँछ नि त, किन आयो भने तल निकालिहाल्छ। बरु आज अहिले नै म जस्तो छ त्यस्तै म स्वीकार्छु, जस्तो छ त्यस्तै म बस्छु, जस्तो छ त्यस्तै म रमाउँछु भनेर त गएर आफ्नो घर गएर खा। छोरी चेलीले बाउको घरमा जति काम गरे पनि कहिले पुग्दैन। त खुरुक्क चाहिँ आफ्नो घर गएर खा। त पारेको भरमा आएर आफ्नो घर व्यवहार त बिचली गरेर आउँछस्?
किन पुग्दैन?
जा खुरुक्क जा
खालि जा जा। म चाहिँ यो घरमा जन्मेको होइन, मेरो अधिकार हुँदैन।
जा।
जतिखेरै जा। अब त झन् यो तोरी पनि मार्दैन मैले, स्वाद सुतेर बस्छु म, जाँदा नि जाँदैन, यो तोरी नि मार्दैन। झन् यत्तिकै खेरा गएको रहेछ, मारिदिउँ त भनेको त झन् आएर कच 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 गर्ने न्यु खोज्ने। हामी हुँदाखेरि 5 मुरी तोरी फल्ने ठाउँमा ऊ एक पाथी नि छैन, यस्तै ढङ्ग भएको भएर हो। म त घर घर सुत्ने हो, जाँदैन म, काम पनि गर्दैन अब झन्।
होइन यो छोरीको तालमा राम्रो छैन क्या? होइन यो छोरीको तालमा के हो? म त के है बुझ्नु छैन। होइन कसैले माया गरेर मायाको तातो माया दिएको छ कि क्या हो? नत्र यतिको भरमा यस्तै तरिकामा पादेको घरमा त घर गएर यति टाढो भाँडी नपर्ने हो। होइन कसैले यसलाई माया गरेछ, कसैले यसलाई तातो माया दिएछ, न्यानो माया दिएछ। अब एकपल्ट छोरी चेलीको जात हो, कन्यादान दिएको चेली बेटीले त यसो गर्नु नपर्ने हो। होइन आफ्नो घर गरेर खानु, आफ्नो जीविका चलाएर खानु त ठुलो कुरा हो नि, राम्रो कुरा हो नि। कन्यादान दिएको छोरीले, माया दिएको छोरीले त घर गएर खानु नै राम्रो कुरा हो। यो छोरीलाई त कसैले न्यानो माया दिएछ है क्या हो? मैले त बुझ्नु सकिनँ बा।
हेर बाबु, हिजो त्यत्रो फोन गर्दाखेरि सम्धिज्यूले हेलो त गर्नुभयो, केही कुरा गर्नुभएको छैन। अनि पात चाहिँ अब चाहिँ नपात है, अब चाहिँ
कन्ट्रोल गर्छु आमा, एकदम कन्ट्रोल गर्छु आमा। फेरि पात आयो, एकछिन पात्छु ल।
ए त पनि गनाएर पछि साध्य छैन मलाई त। यो टोलमा त गनायो होला, टोलका मान्छेले त के भन्यो होला नि त, आफ्नै छोरो बेमानी छ, अर्का छोरो त के भन्नु मैले।
होइन क्या आमा, बल्ल सन्चो भयो, अब चाहिँ कन्ट्रोल गर्छु ल।
झन् नपार भन भने घरमा त भुतेलाई बिहा घटी सम्झाइ सम्झाइ लिएर गयो भने
नै यसरी पिटेबाट झन् पेट ढाडिन्छ, झन् पात आउँछ।
लाटा लाटो कस्तो लाटो रहेछ भने गएँ त गएँ पनि अर्काको छोरीको काम खाना त्यसै खान पाइन्छ।
ए हिँड्नु हिँड्नु ल। अबदेखि म कन्ट्रोल गर्छु, कन्ट्रोल।
अनि त्यहाँबाट त्यहाँ गएर सम्धिज्यूलाई अब नमस्ते गर्दाखेरि फेरि पाल्दाखेरि त्यो पात चाहिँ एकदम रोकेर हिँड्नुपर्छ।
त्यो त रोक्छु नै रोक्छु, कहिले पाट्दैन भनेपछि भएको त कन्ट्रोल गर्छु भन्दैछु त।
तेरो बुद्धिले गर्दा नि मैलेसम्म दुःख पाएँ कि छोराछोरी गतिलाई नभएपछि बाबुआमालाई दुःख हुँदो रहेछ। अब के
मैले के त्यत्तिकै पारेको होइन, ग्यासले गर्दा दुःख दिइरहेको छ,
ग्यास्ट्रिक ग्यास्ट्रिक भन्छ, नेपालमा ग्यास्ट्रिक नहुने को छ र? तर आफूले कन्ट्रोल पनि गर्नुपर्छ क्या। म र त म चाहिँ
कन्ट्रोल त गरिरहेको छु त। हिँड्नु हिँड्नु
झन् ल हिँड हिँड। अब बुहारी तँलाई चाहिने हो, म बुढीलाई त के चाहिन्छ र? म मर्ने बेला भयो कि बुढी खर्लक्क मरेपछि ए के
हिँड्नु हिँड्नु, पछाडि हिँड्नुभयो भने फेरि पात फुस्किहाल्यो भने फेरि तपाईँलाई गाह्रो पर्छ। हिँड्नु हिँड्नु
पार्ने बेलामा चाहिँ अलि उहाँ पछि पनि यसो टोइलेटतिर गएर पार्नु,
होइन, सुन्छ सुन्छ सुन्छ, कोस मान्छेले सुन्छ क्या, छक्क हिँड्नु न, ल ओरो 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 गफ गर्नु न बरु।
टोइलेटतिर गएर पार्ने, घर पछाडि गएर पार्ने मोरा, त्यसरी त्यो मान्छेको अलि फर भर पार्ने हो भने।
छोरी पनि नजानी भन्छ, जुठे पनि त जानी भयो, बराबर पर्यो।
नमस्ते सम्झिज्यू, सम्झी आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छ, यहाँ बस्नु बस्नु।
नमस्ते ससुरा बा।
ओहो कस्तो गनाउने होइन ज्वाइँ साहब, यो नमस्ते गरे कि तपाईँले पातबाट नमस्ते गरे कि हातबाट नमस्ते गरे?
यो मारुतिलाई झन् सम्झाएर लिएर आएको।
यो
त्यस्तै नै ससुरा बा, मुखले नै नमस्ते गरेको। टोइलेट कहाँ छ ससुरा बा? टोइलेट टोइलेट
छिक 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 छिक, के
देखाउ त, मलाई त खुब भन्छौ त, अहिले
ज्वाइँ साहब यो?
टोइलेट त्यहाँ छोड्नुहोस्।
थाहा पायौ।
यो भुतेलाई घरैमा सम्झाएको पनि मैले बेकार भएको।
हिँड्दा पनि पात्ने, उठ्दा पनि पात्ने।
यसको त पेटै कुहिसकेको छ क्या, जति बेला यस्तै हो। अहिले तपाईँलाई एकचोटि त त्यस्तो लाग्यो।
होइन सम्झिने हजुर, तपाईँको छोराको पारा के हो यो?
के गर्नु हजुर, मैले घरैमा सम्झाएर लिएर आएको, नपात है बाबु भनेर
बल्ल सन्चो भयो,
छ्या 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 छ्या
के गर्नु मैले?
बल्ल सन्चो भयो ससुरा बा। धेरै लामो बाटो रहेछ, घरबाट निस्किन ठुन्डा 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 हैरान भए, यहाँ खुस्कीबाट हाल्यो ससुरा। ग्यास त के ग्यास
के को खुस्किहाल्यो, जहिले पनि त्यस्तै हो, जति बेलै भात खाने बेला नि त्यस्तै हो।
छ्या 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 छ्या। मैले
बा कसरी सहनु मैले, देखाउ मलाई खुब भन्छौ त,
हेर्नु सम्झिने हजुर, छोरीले आएर म घर गर्न सक्दिनँ, मलाई त्यो गाह्रो भयो भन्दाखेरि मैले छोरीलाई गाली गरेको, आफ्नो पाउ पुजेको ज्वाइँलाई जा इज्जत जान्छ भनेर मैले छोरीलाई गाली गरिरहेको छु।
अझै बनाइराखिन्छ।
हेर अहिले आएर छे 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 छे।
ग्यास के ससुरा, ग्यास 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 फेरि आयो।
मैले भरेमा सम्झाएर आएको। ए भगवान्, यो किन यस्तो? मैले अहिले घरमै गएँ, उहाँ घर पछाडि गएर पाक भरे भने हो कि यो भुतेलाई पनि यो पनि कस्तो भने
होइन सम्झिने हजुर, तपाईँको छोराले त कति खाएको क्या, खाएको कति भने?
आमा त ऊ बानी परिसकेर अब त गनाएको नि थाहा पाउनुहुन्न क्या आमाले त।
इज्जतैको फाल्यो भने के गर्नु अब? बुहारी पनि लिन त आएको झन् घर
सन्चो भइसक्यो ससुरा, अब कहिले खुसी हुनेवाला छैन
फुस्किनेवाला छैन, सेकेन्ड सेकेन्डमा जाने हो।
ज्वाइँको पारा देखेर त म ससुराको अगाडि आएर यस्तो पात्ने, छे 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 छे।
यसलाई त के होला, म यो तिर्काले हानेर मारिदिउँ कि क्या यसलाई पनि। यसले त साह्रै नै गर्ने हो गरेर पनि।
सम्झिने हजुर, तपाईँको छोरा त साह्रै अन्यायमाथि नै अत्याचारै गर्ने रहेछ बा। ससुराली आएर ससुराको छेउमा दुई पात्ने भनेको सानचुने कुरा
देख्नुभयो कस्तो लाग्यो अहिले त?
एकपल्ट माफी दिनु होला हजुर, एकपल्ट माफी दिनु होला।
होइन कि?
गल्ती सबैमा हुन्छ, गल्ती सबैको हुन्छ।
एकपल्ट होइन, 100 चोटि सेकेन्ड सेकेन्डमा जान्छ तपाईँको छोराको।
हेर्नुहोस्, त्यो भन्ने कुरा मात्रै हो, एउटा न एउटा कुरामा
अहिले घर जान सम्झिने,
अब हजुरको छोरी पठाइदिनु पर्यो क्या घरमा।
गल्ती सबै मान्छेमा हुन्छ।
यहाँ आमाले गर्दा हो नि त। अहिले ठुनै छोरा ठुन ठुन पाक्नुहुन्न भने ठुन ठुनेको पेट भुस्सो भएछ ग्यासतिले ससुरामा। म त हुर्के भएछ क्या ग्यासतिले। छोरीले जसरी पनि पठाउनु ल,
गरौँ जस्तो लाग्छ आमा पनि मलाई।
छोरी जाँदैन मान्दिनँ, मैले के गर्नु त ज्वाइँ?
मैले उहाँ भरेमासम्म
अब जाँदा भनेको हो, छोरी नमान्ने अनि
ससुराली पैसा नपास भनेर भने होइन तँलाई भुते
जसरी भए पनि फकाएर हुन्छ कि कसरी हुन्छ पठाउनु पर्यो हो।
तर्किने गरिहाल्नु जस्तो लाग्छ भने।
यस्तो कुहिएको सिनोसँग कसरी जाने म?
कुहेको होइन क्या बुढी, ग्यास्टीले।
कुहिएको होइन ग्यास्ट्रिक कति मान्छेको, हजारौँ मान्छे अहिले प्रत्येक मान्छेलाई छ ग्यास्ट्रिक।
पहिला
तिम्रो जस्तो कसैले पनि गनाउने पाप्दैन त।
तिमी हुँदाखेरिमा कहिले काहीँ मात्रै खुस्किन्थ्यो,
कहिलेकाहीँ सेकेन्ड सेकेन्डमा भात खानु कि ओकल्नु हुन्थ्यो मुखामा हालेको ग्यास पनि।
अहिले त झन् तिमी झन् घरमा छैन, सेकेन्ड सेकेन्ड खुस्किन्छ, फेरि खुस्क्यो।
छे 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 छे
बेजतै भयो त, बेजतै के गर्नु अब,
सम्झिने हजुर, तपाईँको छोरा त बिजोत पनि महाबिजोत रहेछ।
माफ गरिदिनु होला हजुर। अब गल्ती सबैमा हुन्छ, बुहारीलाई पठाइदिनु होला हजुर, सम्झाइ बुझाइ गरेर।
ए यस्तो गन्ध चाहिँ कसरी माफ गर्ने हो
हेर्नुहोस्, सानोतिनो गल्ती सबै मान्छेमा हुन्छ।
अब
मेरो छोराको अब
बा? म त जाँदैन है, तपाईँले
ल
त्यसो नभन्न बुढी, जानुपर्छ कि
देख्नुभयो त
छोरीलाई
त्यसो नभन बुहारी,
जानुपर्छ, जानु घर जानुपर्छ।
जान्न भन्छ,
जाँदैन म यस्तो।
त्यसो नभन बुहारी, घर सम्हाल्नुपर्छ, छोरी मान्छेको जिन्दगी हो।
सानोतिनो कुरालाई माफ गरी मैले गल्ती सुधार्नु भनेर के गर्नु? छोरी हो, छोरी जाँदैन।
छोरी जाँदिन, जान मान्दिन नभन्नु क्या बा। ज्वाइँ कस्तो रहेछ भन्ने कुरो त थाहा पाउनु भयो त, के थाहा पाउनु भएन?
जय राम्रो छ त।
अहिले सम्झिदियो टोयलेट कता छ कता?
अब अर्कीले
कहिले जान्छ हजुर? यता यता
यता है।
नानी पाउन आँटेको हो कि के हो?
यता
के गर्नु? एहे
देख्नुभयो यिनीहरूको सन्तान कस्तो छन् भनेर देख्नुभयो बा?
ए त्यसो भन्नुहुन्न,
सन्तानै यस्तै छन्, आमा घडी घडी छोरो पालै पालो।
सम्धिको घरतिर त चिसो पो रहेछ क्यारे, के यहाँ के लाए जस्तो छ मलाई पनि। त्यस्तो त हुँदैन थियो मलाई त।
ए सम्झिने हजुर, यो के हो त?
ए नआउनु
आमाको पनि त्यस्तै पात्नी बानी, ज्वाइँको छोराको पनि पात्नी बानी। छि
ग्यासले छोए जस्तो छ। ओहो
गनाएर मलाई चाहिँ गनामा म सक्दिनँ।
ग्यास्टिकै ससुरा, ग्यास्टी
कुहिएका सन्तानहरू।
हजुरको घरतिर त झन्
जति ग्यास
हो कि
चिसो रहेछ।
होइन, जति ग्यास्ट्रिक भयो भने यो अन्य ससुराली घरमा आएर सम्झिने हजुर, सम्झिने घरमा आएर पात्नु नै भएन।
चिसो हुन्छ, चिसो हुन्छ।
बेलामा खाना पाएको ग्यास्टी नहुने।
कस्तो बच्चा पाउने व्यथा लागेको जस्तो। ए गजब,
यहाँ अलिक बेर जस्तो रहेछ कि यो ठाउँमा चिसो रहेछ ठाउँ।
हजुरको छोरी यहाँ छ, कसरी कसले पकाउने?
तिम्रो माइती गाउँ नराम्रो रहेछ बुहारी।
यस्तो दुर्गन्ध भएको कारणले कसरी सहेर बस्छ मेरो छोरी बाबा।
बल्ल थाहा भयो।
मेरी आमै, मेरी आमै नि मेरी आमै, ज्वाइँ हेरे पनि त्यस्तै।
मैले भन्दा त जा घर जा भन्नुहुन्थ्यो त।
फेरि आयो।
ल हेर, ल हेर ज्वाइँ, तपाईँको पारा के हो? सम्झिने हजुर, तपाईँको पारा के हो बाबा? म सक्दिनँ।
अब के गर्नु, अन्न खाना बन्न हुँदैन, पानीको कुरा भन्नु हुँदैन, थाहा छैन हजुरहरूलाई।
पारा गरेर भन्नु हुँदैन भन्दा यहाँ आएर आइया आया गर्ने हो।
तिमीहरूले मात्र खाने रहेछौ अन्न, तिमीहरूले त अन्न त होइन सिनो चाहिँ खान्छौ जस्तो छ। यसले त सिनो खान्छ होला, त्यो कुहिएको सबै झिकेर ल्याएर खान्छ होला।
हेर बुहारी, आमामामामामा।
ससुराबा मलाई माफ गर्नु होला, अबदेखि म कन्ट्रोल गर्छु। पाट आइहाल्यो भने टोइलेटमा दौडिहाल्छु, नभए कन्ट्रोल गर्छु। ल छोरीलाई जसरी भए पनि घर पठाइदिनु पऱ्यो कि। अब पारिहाल्यो भने ऊ आमाको कसम खान्छ पार्दिनँ ल।
मैले त भने जा घर खा भने त भने जान्न भन्छ ज्वाइँ साहब, अलि गर्नु के त अनि?
आमाको कसम
होइन जसरी भए पनि पठाउनु पऱ्यो। अब कन्ट्रोल गर्छु भनेपछि भइगयो। ल बुढी हिँड न जाऊँ घर।
तिम्रो कन्ट्रोल त कति वर्ष भइसक्यो बिहा गरेदेखिको कन्ट्रोल गर्छु भनेको अहिलेसम्म कहिले पनि कन्ट्रोल गर्न सक्दैनौ।
ए वर्ष
सेकेन्ड सेकेन्ड चाहिँ एक सेकेन्ड चाहिँ कन्ट्रोल गर्छौ तिमीले।
वर्षको हिसाब नगर के, पहिला तिमी हुँदाखेरिमा आधी आधी घन्टा खुस्किन्थ्यौ, तिमी नहुँदा चाहिँ सेकेन्ड सेकेन्ड खुस्किने बेल बानी भएको छ के। तिमी हिँड न, ठ्याक्कै बन्द हुन्छ, ठ्याक्कै बन्द हुन्छ तिमी हिँड्ने बित्तिकै।
सिनो खानेका सन्तानहरू सिनो खाने अनि सिनै निकाल्ने।
यसले राँगाको खुट्टा ल्याएर आन्द्रा भुँडी ल्याएर राँगाको पकाएको थियो, त्यसरी होला मेरो पनि पेट डुम्मा परेछ, ग्यास्ट्रिक भएर।
राँगा खुट्टा छिर्ने भन्नु है, राँगा खुट्टा
राँगाको खुट्टा र आन्द्रा भुँडी ल्याएर पकाएको थियो, त्यही भएर
सिनो खानेका सन्तानहरू त्यो कुहिएको खाए होला, त्यही भएर पेट पनि कुहिएको जस्तै पादाउँछ। अनि
कहाँको सिनो खानु, ताजा ताजा ल्याएर खाएको त।
ताजा ताजा खाएको भए
सम्झिने हजुर पनि अब मिठो चो खानु जान छैन, त्यो कुहिएको गनाउली ल्याएर खाएको होला सडेको होइन।
सडेको खालि पैसा पनि हुन पर्यो नि बा यिनीहरूसँग ताजा खान त।
सम्झिने हजुर यो यस्तो गरी के गरी खाएको क्या, के गरी खाएको, अब
खाएको थियो भन्दा खाएको थिएँ भन्ने
अघि
कति खाएको भने बा बा छे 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 छे।
बरु अघि आउँदाखेरिमा एक कचौरा ल्याइदिनु पर्ने रहेछ है।
फेरि बनाए क्या बा, कुन चाहिँ पटेर मगाएको नि।
ल्याइदिनु पाएको भए हुन्थ्यो नि, छ्याङ र ऊ बाबु चाहिँ खान्थ्यो होला। छ्याङ बिर्स्यो त
भुसुक्कै बिर्सिएछु नि त।
तिमीहरू नै घिचा क्या, तिमीहरू नै घिचा
नि। तिमीलाई मैले भने होइन
जाऊ
घिच्न नपाएका।
एउटा थैलामा हाल भनेर
तिमीहरू जा,
त्यही त।
एउटा झोलामा हालेर ल्याएको भए अहिले कुटुरु कुटुरु खान्थ्यो होला हेर के।
ए घरै गन्ध भइसक्यो।
ए ससुराबा, घरमा त्यो खुट्टाको उसिने राखेछ, आउँदाखेरि एक कचौरा ल्याइदिन्छ है।
त्यस्तो कुहिएको खानु छैन हामीलाई।
यहाँ गनाएर बसिसक्नु भएन।
बुहारी पनि टाटी टाटी खान्थिन् होला ल्याइदियो भएदेखि।
सम्झिने हजुर जानुहोस् तपाईँ,
तिमीहरूले खाओ, खान नपाएकाहरू तातेर
जान्नु पऱ्यो, जानु
जाऊ जाऊ।
जाँदैन म त।
जान्न।
तिमीहरू जस्ता कुहिएका सन्तानसँग
बाबा बाबा यस्तो कुहिएको घरे मेरो यस्तो सुन्दर घर पनि कुहिएर गनाएर
सन्तानै कुहिएका।
बुहारी
घरै गन्ध हावै गन्ध भइसक्यो। जाऊ तिमीहरू।
जाउँ न बुहारी घर जाउँ, तिमीले बेलामा खाना पकाएर खायौ भने तिमी हिँडेको दिनदेखि खाना पाएको छैन हामीले, तातो तुतो यसो चिसो चासो खायौँ, त्यही भएर पेट दुखेर ग्यास्ट्रिक भइरहेको छ। तिमीले खाना पकायौ भने खाना पकाएर तातो तातो खायो भने छोरालाई ग्यास्ट्रिक पनि हुँदैन, छोराले नि पात्दैन, अनि मेरो पनि पेट ठिक हुन्छ। हिँड जाउँ घर।
तिमीहरूका सन्तानलाई जतिसुकै तातो खान्दे पनि त्यही तातोमा पानी उमालेर त्यही भित्र हाल्दे पनि तिमीहरूको कहिले पनि यो पाद्न छोड्दैन। जाऊ रुक, म तिमीहरूको घर कहिले पनि जानेवाला छैन।
माइतीको घरमा बसेदेखि खोकिलामा हात, आफ्नो घरमा बसेदेखि भकारीमा हात भनेर तँलाई थाहा होला नि, थाहा पाउनिस् भोलि। हामी कहाँ जान्छौँ अब, मलाई पनि आयो ग्यास्ट्रिकले। ओहो हिँड हिँड भाइ छोरा हिँड।
कुहिएर मरिसक्यो होला नि म त। यिनीहरूको आन्द्रै कुहिसकेको छ क्या बा, देख्नुभयो बा?
अब सम्धीको घरमा आएको, ससुरा घरमा आएको ज्वाइँ सम्धिनीको घर हेर पारा यहाँ हेर घरै गनाउने हावै गनाउने।
बल्ल थाहा भयो बा। जहिले सुकै जहिले सुकै जा छोरी जा, जसरी पनि जा भन्नुहुन्थ्यो नि, म नगएको कारण।
अनि यिनको आमा छोराले कसरी बस्यो भने क्या यो बानी भयो क्या?
खै कसरी अब त नि उस्तै म नि उस्तै, भगवान्ले जुराछन् दुरुस्तै भन्छन् होला, बस्छन् होला नि। अब एक्लै एउटाले मात्रै पाद्ने भए पो अर्कोलाई गनाउँथ्यो त, अब दुईजनाले पादेपछि त अब कसलाई गनाउनु त नि।
मैले त भनेको थिएँ पहिला, ए छोरी जा, पादेको भरमा आएर घर व्यवहार नबिगार, पादेको कुरा लिएर नआइज, गाउँघरको छिमेकीहरूले यहाँ के भन्ला भनेर उल्टै मैले छोरीलाई गाली गरेको थिएँ।
देख्नुभयो, सहन सक्ने भइदिए भए म सहेर बस्दिनँ।
अहिले आएर बुहारी लिन आएको सम्धिनी, बुढी लिन आएको ज्वाइँ, हेर त घरै अभित्र घरै डङ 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 के खाँदा हो, कहाँबाट के ल्याउँदा हो, त्यो कति खाएको त्यो, कसरी बसेको त्यो।
कस्तो बनाइरहेको छ अझै
पात्नु पनि एउटा अलि वरपरो अलि
माग्नेका खालहरू के, फ्रीमा पाएपछि गु पनि खान खोज्ने। अनि फेरि
पात्नु अलि वरपरो मान्छे हेरेर अलि छलेर पात्नु नि। आएर सम्झे घरमा यहाँ पाद आयो सम्झिने भनेर सम्झी भनेर सम्झिने पनि पारै टोइलेट कहाँ छ भन्ने
देख्नुभयो, तपाईँको अगाडि त सम्धीको अगाडि र ससुरोको अगाडि त त्यसरी लाज पचाएर त्यस्तो गरे भनेपछि म त ए अब अर्काको छोरी बुहारी त हो नि, स्वास्नी त हो नि, पैताला मुनि राख्ने जात भनेर कतिसम्म हेपेर मलाई कस्तो गर्थे थाहा पाउनु भयो भर्खर।
थाहा त भयो छोरी। हेर अब माग्न आउने दिन र बिहे गर्ने दिन त मैले एक शब्द पनि पाएर सुनिनँ नि त यो कानले।
तपाईँको कान हुन पर्यो नि। मलाई माग्न आउने दिन, कुरा छिन्न आउने दिन आमा छोराले नै त्यो गोली खाएर आएका रे, औषधि पाद्न आउने त्यो खाएर आएका थिए रे, त्यही भएर नआएको रे। बिहेको दिन त डेक बजाएको थियो उहाँ गाउँै थर्किने गरेर। अनि तपाईँहरूले के सुन्नुहुन्थ्यो त? मसँगै बस्ने मान्छेलाई कम त गनाएको थियो, तपाईँहरूलाई के थाहा? मलाई थाहा छ मैले कति गनाएर कसरी सहेर बसेँ भनेर त भोग्नेलाई मात्रै थाहा हुन्छ।
अहिले त छोरी प्रष्टै थाहा भयो मैले, हो रहेछ यो कुरा।
कस्तै थाहा भयो मैले यत्रो टाइम कसरी सहेर बसेँ होला। राति त झन् त्यो सिरकले गुम्सेर बाबा यति गनाउँछ कि यति गनाउँछ, म त न मर्नु न बौलाउनु, त्यही कारणले डिप्रेसनमा पुग्छु जस्तो भएर म त बरु ज्यान भयो, आफ्नो ज्यान स्वस्थ भयो भनेदेखि त जहाँ गएर जे गरेर नि खान सकिन्छ बरु भनेर म त त्यो घर छोडेर आएको।
ओहो छोरी तँलाई गाह्रो छ, गाह्रो, धेरै गाह्रो छ।
अझ उहाँ मैले किन यसरी पाच्छौ हो बुढा, तिमीले मलाई हेपेर यसरी पादेको भनेर भनेको, त्यसो भन्दा के भन्छ उहाँ, ए मेरो त खानदानी पाद हो बुढी, हाम्रो त खानदानी पाद हो, मेरो बाले त झन् कम त पाद थिएन, म त झन् कम हो, हाम्रो हजुरबादेखिको पालो हो यो, ऊ हो खानदान हो, सबैको यस्तै हो भनेर भनेको।
छोरी खानदानकै भयो भने यो अन्याय र अत्याचार यति चाहिँ गर्दैन थियो कसैले पनि, यो त अत्याचारै भयो।
अब गर्दैन थियो त गरे, त्यही भएर म नगएको हो। अब बुझिराख्नु, अब पनि फेरि जा छोरी पैको घर गरेर घर गरेर खानुपर्छ छोरीको जातले भन्ने होइन नि।
ल ल छोरी ल। ओहो, मेरो छोरी त अन्यायमाथि अत्याचारै भएर सनै नसर पो बाको घरमा आएर मलाई गुनासो सुनाएको रहेछ। अघि सम्धि पनि आए कि सम्धिनी पनि आए, ज्वाइँ पनि आउँदा आएर ध्वाइँ ध्वाइँ पात्छ, कस्तो लाजा मर्नु। अझ के भन्छ छोरीसँग एक्लो भए त खानदानी पात रे, खानदानी पात यस्तो हुन्छ, यस्तो दुर्गन्ध हुन्छ।
गरा दशा लगायो हो कि के गर्नु?
के के कुरो दशा लाग्नु नि मान्छे ग्यास तपाईँले गर्नु नि त्यो मलाई दूर दूर पार्नु लाग्यो भने बाटोमै सिद्धिन्थ्यो, यहाँ आएर झन् ग्यास्टी बढ्यो।
त मुर्दारलाई मैले त मुर्दारलाई नपाँदा त्यहाँ गएपछि भन, अनि किन पादे त? अब त अर्को बिहा गर्नु पर्यो भने तँ जस्तै पान्ने खोज्नु पर्ने भयो। अब के गर्नु, मान्दिनँ त्यो घर जाउँ भन्दा मान्दिनँ त्यो बुहारी।
बल्ल सन्चो भएँ।
सम्धिज्यूले पनि नपठाउने कुरा भयो। त पनि साह्रै बेमानी है, झन् गयौँ गयौँ गयौँ, अब बुहारीलाई लिएर घर आउँला, अब भात पकाउने बुहारी हुन्छ, खाना पकाउँछ अनि गरौँला भनेर भने त यसो पानी ल्याउने। अनि
नकराउने हिँड्नु मान्छे यहाँ झन् ग्यास्टी बढिरहेको छ।
जाडो अलि बढी नै रहेछ यता, कस्तो झ्याउ भयो।
त्यही त नि, गाउँमा चिसो रहेछ। बा झन् चिसोमा के गरी बस्छन् बुढो मान्छे। आज चाहिँ बालाई तल पसलमा पठाएर खसीको मासु मगाएर झोल बनाएर खानुपर्छ हामीले पनि, बाले पनि है।
म त बनाउँदैन बुढा, तिमीले बनाऊ है, म सक्दैन।
ल के
थाकेको म घरको सुत्ने हो,
बालाई फोन पनि गरे होइन, बा चाहिँ कति खुसी हुन्छन् होला हामी जाँदा बित्तिकै।
हुन्छ होला नि।
ओहो ओहो नमस्कार
नमस्कार नानी बाबु, नमस्कार।
नमस्ते जेठानी, नमस्ते।
आमा, ओहो नमस्कार ज्वाइँ।
सन्चै हुनुहुन्छ हजुरहरू?
अनि कहाँबाट हाम्रो घरतिर जानुभएको थियो क्या?
अनि गएका थियौँ उहाँ, अनि यसले पादेर
पादेर
बहिनी खै त?
अनि हजुर ओए ऊ पठाउँदै पठाउनु भएन नि,
बहिनी खै त हाम्रो?
किन
पाद्यो रे यसले भनेर नपठाएको पऱ्यो, गनायो रे, यस्तो गनाउनेसँग केलाई पठाउने, हजुरहरूले पठाइदिनु पर्यो सम्झाएर।
खास कुरो के भएको र?
ग्यास्टी थियो कि ग्यास्टी फेरि पारै भन्नुहुन्छ आमाले पनि।
यसलाई नपाद, मैले घरैबाट नपाद, घर उहाँ ससुराली घर पछि नपाद भनेर भनेको थिएँ, भर्र भर्र पाद्यो। अनि उहाँहरू रिसाइहाल्नु पर्ने, अनि
ओहो
ग्यास्टी के आमा ग्यास्टी झन् लेख लाग्यो मलाई, झन् ग्यास्टी बढेर आयो।
होइन, के बहिनीसँग झगडा पर्यो हो र
हानिदिउँ जस्तो लाग्यो त भने
छैन छैन छैन, झगडा परेको
ज्वाइँ?
टप्प भुटिङ गरी हान्यो, कपाल सपाल लुच्यौँ जस्तो
छैन कि, अलिकति ग्यास्टी बेसी
के
लाग्छ भने।
भएर मात्रै अलिक त्यो भएको हो।
भएको खास? अनि त्यो त पाक्दैमा अनि झगडै पर्ने रिसिने त्यस्तो नि हुन्छ र भने
अनि बहिनी खै त? बहिनी
बहिनी हजुरकै घरमा छ, फकाएको जानै मान्नुहुन्न।
म जन्मेकै घरमा बस्छु रे, अनि घमण्ड कुरा गर्ने, घर गर्ने विचार रहन्छ बाबु तिम्रो बहिनीको।
त्यस्तो त थिएन त, बहिनी त सिधा मान्छे हो, घर त जति नै गर्ने काम दुःख,
अब आफ्नो बहिनीलाई आफ्नो मान्छेलाई सिधा त भनिहाल्छ नि बाबु, हाम्रो मैले सिधा भन्नु पर्यो नि तिम्रो बहिनीलाई।
त्यत्रो दुःख गरेको, माइतमा नि दुःख गरेको मान्छे, घरमा नि दुःख गर्ने मान्छे, के कुरामा चित्त बुझेन त नि तपाईँहरूले कराउनुहुन्छ कि
गनायो रे, गनायो रे, उसले पाद्यो रे, गनायो रे। अनि
होइन होला हो आमा? त्यति कुराले त
काम मात्रै गरेर हुँदैन बाबु, मान्छेको बुद्धि पनि चाहिन्छ, कर्म पनि चाहिन्छ।
जात्रै पात्नुहुन्छ क्या उहाँले?
अनि कहिलेकाहीँ मात्रै दिदी, कहिलेकाहीँ मात्रै हो, कहिलेकाहीँ मात्रै हो।
अहिले पनि गनाउनु त गनाइरहेछ।
अलिक सन्चो त छुइनँ अनि यहाँ
तपाईँहरूको नि बानी लाएर त तपाईँहरूको परिवारकै घरबार बिगार्नको लागि गनाउनु त गनाइछ भनेर नाटक गर्नु हुँदो रहेछ। तपाईँहरूको पनि घरबार गर्ने विचार रहन्छ के?
के रहेछ हिँड्नु त
बहिनीलाई अर्कै घर बनाउनु विचार छ के हो?
त्यस्तो होइन,
के भयो आमा ढिला कराउनु न,
बहिनीसँग बसेर कुरा गर्नु,
ग्यास्ट्रिक हुनु स्वाभाविक कुरा हो।
कुरा मिला मिला जस्तो छ के।
घर हिँड्नु,
ल त बाबु, त्यो तै मिला बा, तै मिला, कुरा मिलाएर लैजा घर।
घर हिँड्नु, सबै बसेर कुरा गरौँला के रहेछ कुरो।
हामी सबैजना जाने। ल
अनि ल हिँड्नु, ल हिँड्नु।
ल मिटिङ बसेरै कुरा मिलाउनु पर्यो हजुर। ल जाउँ, ल हिँड्नु। अब साह्रै दुःख पाइयो हामीले त खाना पकाउनु सक्छ।
हिँड्नु नि त हिँड्नु, सम्झाउँला बहिनीलाई।
हजुरहरू भित्र हिँड्नु न, अब हजुरहरूको घरमा हजुरहरू हिँड्नुहोस्, हामी बिस्तारै बिस्तारै आउँछौँ, फेरि गनायो भन्नु होला।
तपाईँहरू हिँड्नु न, तपाईँहरू हिँड्नु
होइन, आउनु आउनु।
ल ल हिँड बाबु, हिँड।
हिँड्नु आमा, हिँड्नु हिँड्नु हिँड्नु।
उहाँ गएर चाहिँ नपान्ने फेरि मोरा, फेरि म त
ल ल ल खुस्किहाल्यो भयो।
के हो के हो यार।
बरु यहीँ पात पार्ने भएदेखि यहीँ पात सबै पात सिद्ध्याएर घर गएपछि नपार्ने।
पादेको भरमा घर बिग्रिन्छ त मान्छेको।
अनि खोइ त अब गनायो रे भनेर घरै आउन मान्दैनन्।
यो बाले पनि अलि छोरा मान्छेको हात त अलि दह्रो पारेर मस्काउनु नि, भाँडा नि दागै दाग लागेको छ।
ओहो बा,
बा नमस्कार ढोकरे।
ए नमस्कार नमस्कार, न भाग्यमानी ढक्करे बाबु, भाग्यमानी भाग्यमानी।
बा धोका रे, फोनै नगरी आइयो के रे बा हामी त।
उहाँहरू फर्काएर लिएर आउनुभयो हामीलाई।
बस्नु बस्नु
होइन तपाईँहरू गएको होइन, किन फर्केर आएको भने?
उहाँहरू पढे लेखेको मान्छे हुनुहुँदो रहेछ, अनि उहाँले सम्झाएर पठाउँछु छोरीलाई भन्नु, बहिनीलाई भन्नु, अनि आयौँ
बस्नु यता
ल बस्नु जा, यता बस्नु
हामी।
बस्नु चाहिँ।
बस्नु
हुन्छ हुन्छ।
हेर्नुहोस् बाबु,
यता बस्नु जानु।
टोइलेट
ए टोइलेट जानु जानु जानु।
के मेरो कुरा सुन्नु।
त्यहाँ हेर्नु न दाइ, यसो
ए बाबा
के हो र पखाला चलेको हो र?
पखाला त अलिअलि यसो अलि पातलो दिशा त आएको थियो, यता चाहिँ पछि चिसो रहेछ कि बढी, अनि मलाई पनि ग्यास्ट्रिक भएछ।
अलि चिसो छ यता,
के को यहाँ मात्रै हुनु, घरमा पनि
अनि
ए नानी,
त्यस्तै हो क्या।
यहाँ बस्नु न बस्नु।
ए बाबु, अनि मैले त जा भनेर पठाएको थिएँ, फेरि किन फर्काएर आयो?
हजुर किन पठाउनु भयो त? किन पठाउनु भयो त?
अब सम्झिनी पनि त्यस्तै पादा, अनि ज्वाइँ पनि पादेर मेरो याममा यहाँ त दुर्गन्ध दुर्गन्ध भएर बसी
बिचरा उहाँ रुँदै रुँदै जानु भएको थियो, धेरै गुनासो गर्नुभयो।
तपाईँहरू
सबले टेकेर यो
नसुन्ने कुरा
जस्तो नपढेको मान्छेले
घर
पठाएको।
बुझ्नुहुन्न, पढे लेखेको हुनुहुँदो रहेछ छोरा बुहारी हजुरको, हामीलाई तल पुगेको मान्छेलाई फर्काएर लिएर आउनुभयो। तपाईँहरू अनपढ रहेछ, बुझ्नुहुन्न।
यो त पादेको विषयमा अब यत्रो बवन्डर त
त्यो त अब पासको निम्ति पनि
यहाँ बस्नु
गर्नुहुन्न क्या। अब पाद्न त जसले नि त पात सकेर नि अब पादो भनेर अब कहाँ अब घरबारै बिगार्ने।
मेरो यस्तो राम्रो छोरो हेर, झ्याप्रे छोरो
होइन नानी, पाद्नु त पाद्नु,
ल
तपाईँलाई थाहा छैन क्या भाउजू, पाद्न त जसले पनि पाद्छ।
ठिकै पाद्नु, यो अत्याचारै गरी पाद्ने।
24 घन्टा सेकेन्ड सेकेन्डमा कसैले पाद्छ?
अब धेर नगरौँ न, अब घर जानुपर्छ,
यस्तो गनाउने हो कि फेरि सिनो भन्दा भन्छ।
हेर बुहारी, घर गर्ने विचार गर।
अब घर जानुपर्छ।
एकछिन एकछिन पुरा यता यता आउनु त, पालै पालो बोल्नु पर्यो।
पालै पालो बोलाओ के।
यहाँ आऊ त बहिनी, बहिनी आ
अब यत्रो सबैजना ज्याङ ज्याङ जुङ जुङ गरेपछि कसको कुरा सुन्ने कसको नसुन्ने।
यता आ बहिनी। पहिला म सोध्छु यहाँ बहिनीलाई के के कुरामा चित्त नबुझा पिट्छन् कि कुट्छन् कि के के गर्छन्? अलि यता आएर बोल न, अलि यता अगाडि आऊ न, यहाँ आएर बोल न, सबले सुन्नु पर्यो
किन आउने हो अगाडि?
यहाँ बस्नु न छोरी, भएको कुरा भन्नु के हुन्छ,
नि।
कुन्नी
खर्लक्क भन न।
के हुन्छ ऊ बालाई थाहा छ त, बाले भनिदिनु न अब।
के हो बा, ल भन्नु त बा।
अब मलाई छोरी अरे घरमा गएको छोरी आएर म घर गर्न सक्दिनँ, म बस्न सक्दिनँ भनेर भने, किन नसक्ने, किन घर गर्न नसक्ने भनेको अत्याचार भयो, म बन्छु के भन्दा पारे अरे। ए पारे कुरो नि ल्याएर यहाँ घरमा ल्याएर कुरो लाउने, तँलाई लाज हुँदैन? आफ्नो घरमा गएर खा, पात तैँले पनि पाच्छन्, म पनि पाच्छु म पनि पाच्छु भन्दाखेरि होइन, अत्याचारै हो।
गनाउनु त गना फेरि।
देख्नुभयो
अनि सुन्नु बाबु, अनि
सन्चो अलि सन्चो छैन,
अलि
पछि
तपाईँहरूलाई एकछिन यस्तो हुन्छ, मैले
सन्चो छैन,
सम्झिनी पनि आए, एकछिन
कसरी जिन्दगी बिताउँछु होला।
अलि सन्चो नभएपछि त अलिअलि त भइहाल्छ।
सम्झिनी पनि आए, सम्झिनी पनि आए, ज्वाइँ पनि आए। आएपछि त ठिकै छ त भनेर चुप लाएर बस्दा त मेरो आमै मारे। उठ्दा पनि पात्ने, बस्दा पनि पात्ने, हिँड्दा पनि पात्ने, पात गनाएर
ग्यास्ट्रिक भएको थियो अरे क्या? ग्यास्ट्रिक
ग्यास्ट्रिक पनि यति साह्रो हुन्छ त दाइ,
अनि ग्यास पनि यस्तो त ग्यास हुँदैन रहेछ बाबु।
ए ग्यास्ट्रिकले त मान्छेलाई उहाँ टाउको दुख्ने, भुँडी दुख्ने, मुटु दुख्ने अनेक थोक्को हुन्छ त ग्यास्ट्रिकले त।
तपाईँलाई नै थाहा होला, तपाईँ डक्टर होला अनि तपाईँलाई सब कुरा थाहा हुन्छ।
मलाई नि ग्यास्ट्रिक भएको थियो क्या।
तिम्रो दाइले नि पादेर पादेर डिभोर्सै गर्ने जत्तिकै भएको थियो, अस्पताल लगेर उपचार गरायो।
नत्र उपचार नगरेको भए डिभोर्स गर्नुहुन्थ्यो होला मेरो दाइलाई, होइन?
उपचार गरिदिनु नआउने के रोग छ र?
गर्थ्यो त अब पादेपछि हो, अनि उपचार गर्नु लग नि त बरु परिवारमा
अनि के त, अनि मलाई चाहिँ किन अनि त्यस्तो भन्ने हो त? के को उपचार? यति साह्रो आमा छोरालाई नै एउटालाई मात्र उपचार गरे हुने हो र? आमा पनि त्यस्तै हो, छोरो पनि त्यस्तै हो।
खाना नै हुन्छ कि ग्यास्ट्रिक, तिमीहरूको घरको खानपिनै त्यस्तो होला अनि
खानपिन त्यस्तो हुन्छ,
ल हेर बाबु, बस्दा नि कस्तो गनाएको
सुन्नु मेरो कुरा
खानपिन त्यस्तो भएदेखि मलाई नै हुन्थ्यो होला नि।
छ।
सुन नानी, त्यस्तो धेरै ठुलो कुरा गर्न हुन्न।
ल भन।
अब यो पाठसाठको कुरा लिएर घरबारै बिगार्ने कुरो पनि भएन बहिनी, ठिक छ। अब उहाँहरूले नि दुःख गुनासो धेरै पोख्नुभयो। ग्यास्ट्रिक मलाई पनि थियो, पाद मलाई पनि आउँथ्यो, तर अहिले मैले 2-3 महिना भयो मलाई निको भएको। औषधि खाएपछि राम्रो अस्पतालमा ग्यास्ट्रिकको राम्रो औषधि बेलैमा गऱ्यो भने अल्सर हुनबाट जोगिन्छ। अल्सर भयो भने क्यान्सर हुन्छ, क्यान्सर भयो भने मरिन्छ।
क्यान्सर हुन्छ, कति खतरनाक हो फेरि।
त्यस कारणले गर्दाखेरि
यिनीहरूलाई त क्यान्सरै भइसकेको छ होला क्या, आन्द्रे सबै कुहिसकेको छ होला दाइ।
त्यस्तो नभन् न, त्यस्तो नभन्, ठिक छ।
क्यान्सर चाहिँ भएको छैन के
म ज्वाइँलाई औषधि मैले नै खाएको औषधि मलाई मोबाइलमा खिचेको छु, म त्यही औषधि मेडिकलमा गएर किनाइदिन्छु, अनि ज्वाइँलाई पनि ठिक हुन्छ। यस्ता कुरा नगरौँ। अब हामी पनि बल्ल बल्ल आइएछ, अब आज खानपान यतै खाँदै गर्न पर्यो, खाएर बसेर बहिनीले पनि
अब फेरि ठसठसी पादेको पादै गरेपछि त के गरेर खाने हो र? अब यतैबाट तपाईँले अस्पताल लग्नु, बाले मासु सासु लिएर आउनुहुन्छ। अब यहाँ पकाउने गर्ने अनि यस्तै गनाउने पादेको पादै गरेपछि त के हो?
ल त ल।
त्यही भनेको क्या भाउजू, म त्यही अति भएरै छोडेर आएको हो
होइन नि त, पाक्दिनँ म, पाक्दिनँ।
हामी पात्दैनौँ भने
क्या।
अरू समस्या त केही छैन नि,
तपाईँहरूको नि अनुहार राम्रो मात्रै हो, पात्ने तपाईँको नि आउँछ होला है।
जति बेलै
त्यही म त थाहा
अरू समस्या त केही छैन नि बहिनी।
अरू त केही होइन दाइ, खाना खाने बेलामा नि,
तपाईँको पात्ने आउँछ होला, अनुहार चाहिँ सेतो छ, त्यही हो।
एकछिन के एकछिन, आमा एउटाको कुरा सुन्न पर्यो नि।
पाद्न पादे नि त, अब खाने बेला त पाद्न भन नि त।
खाने बेला नि पादे पादे गर्ने भाउजू, म त आधी पेट पनि नखाएर बमिट हुन्थ्यो क्या, यति पाद्ने कि त्यो बमिटै आउने गरेर
कस्तो कुरा लगाइदिने,
यही पैसाको हेर छोरा, अर्काको
गनाउने।
कुरा लगाइदिन्छ र
छोरी भने कस्तो हुँदो रहेछ हेर, बुझिस्?
ज्वाइँले पार्नुभयो फेरि हेत्तेरिका।
म आमा भने आमा हो।
बाबु सुन्यौ?
अलि सन्चो छैन जेठान गरेर।
ज्वाइँ चाहिँ हिँड्नुहोस्, तपाईँलाई म औषधि तुरुन्तै चाहिँ औषधि गरेर उ गर्छु।
ल हुन्छ हुन्छ,
अलिक ग्यास्ट्रिक छ है, ल जा बाबु राम्रोसँग
अलि सन्चो छैन।
तपाईँ जानु।
राम्रो औषधि गरेर पहिला छोरालाई औषधि गरेर गरौँ।
ओ
अनि
खानासाना खाएर बरु
आमा छोरालाई सँगै हुन्छ कि औषधि, जानु।
सल्लाहले आउनु नि त, आउनु, म
मलाई पनि ग्यास्ट्रिकै
तपाईँ पनि जानु बिहान
औषधि गरेर
भएको हो कि के
बस्नु।
जान्छु।
हो?
आउनु आउनु आउनु,
आमा ए भरभर्ती पात्दै हिँड्ने यस्तो गर्छन्।
टोइलेट कता छ?
टोइलेट नि यतै छ, यतैबाट निस्किन्ला, आउनु।
बेजेतीको खालका हिँडेर
अनि
औषधि नगरी नहुने भयो।
बिदाबारी भएको मान्छे पठाएको मान्छेलाई फर्काएर थाहा भयो, थाहा भयो।
देख्नुभयो भाउजू, म यत्तिकै घर छोडेर आएको छु, यत्तिकै उपचार गर्न मिल्छ।
तर उपचार गर्न मिल्छ। अब तपाईँको दाइले उपचार गरिदिन्छ नि, उपचार गरेर ग्यास्ट्रिक औषधि खाएर ग्यास्ट्रिक ठिक भयो भने यति धेरै पात्दैनन्, पाँदैन यस्तो गनाउने पात्दैनन् क्या।
होइन त आन्द्रै कुइसिया छ अनि कसरी?
आन्द्रो कुइया भए त कहाँ यस्तो ठाडै हिँड्न सक्थ्यो त, बिस्तारा परिहाल्थ्यो नि।
ल ठिकै छ, अब के गरी औषधि खाएर ठिक भएछ, अबदेखि यस्तो भएनन् भने जम्ला घरमा, नत्र हो भने त स्योर डिभोर्स गर्ने हो।
ल मलाई नि अलि सन्चो छैन, जानु खानासाना बनाउनु त।
ल छोरी जाऊ जाऊ,
एउटा कुकर माझेकै छैन, दाल बसालिदिन्छु, दालको कुकर चाहिँ माझेको छु।
ल नानी गएर यसो मासु लिएर आउनु बा।
ल छोरी म बुहारी मासु लिएर आउँछु।
अब त ग्यास्ट्रिकको भरमा पादेको मान्छेलाई दुनियाँभरको कुरा गर्ने होइन।
होइन यो त अत्याचार है, मेलामा पनि खाना खाना पनि सँगै सुत्दाखेरि पनि उठ्दाखेरि पनि,
मान्छेले त्यही ग्यास्ट्रिकले हो भनेर ग्यास्ट्रिकको औषधि खुवाउनेतिर बुद्धि फेरि कस्तो नगएको हो त नि। हगेका पादेका कुरा पनि लिएर हिँड्ने भन्थे उ बेलामा, त्यस्तै चाहिँ आए पात गए पात, त्यस्ता पातका के बात भयो।
अनि यहाँ सँगै आउ पातको पनि सीमा र अधिकार हुन्छ। नानी हेर सुन,
खै कस्तो फेरि सिमै नागेर पाद्ने रहेछ त।
अत्याचारै गर्ने के गर्ने?
त्यही ग्यास्ट्रिकले हो क्या, ग्यास्ट्रिकले खाने बेला हैजाले झन् जे नि खाने होला। अब मेरो ज्यानलाई यो पच्छ यो पच्दैन भन्ने थाहा हुन्न। अब जानु मासु लिएर आउनु,
ल ल नानी मासु लिएर आउँछु, चट्ट पारेर म ल राम्रोसँग पाउनु, अनि यसो भात चाहिँ पाउँदै गर्नु अब।
सन्चो छैन म त। ल ल के ल छोरीलाई भन्नु तपाईँको।
ए छोरी ल खाना चट्ट पकाएर म मासु लिएर आउँछु। ल।
हुन्छ क्या, हुन्छ हुन्छ। अब बुङ्गुरका खालहरूलाई खुवाउन पर्यो त, बुङ्गुरले जति यति खान्छन्, त्यो खर्कुलाई बसाल्न पर्ने जस्तो गरी।
त्यस्तो पातको विषयमा त्यस्तो चाहिँ नगर्नु क्या नानी, अस्पताल लग्नु सन्चो हुन्छ। अनि पात्दैनन्, पात्न त पात्छन्, अब अलिअलि नपात्ने त को होला र। अब पादे पनि अलि लिमिटमा पात्छन्। ग्यास्ट्रिकले हो त्यति माथि हुने, ग्यास्ट्रिक बिर्सेर आउँछ नि के हो, अब बिग्रेर अल्सर, अल्सर बिग्रेर क्यान्सर कि के के भन्छन् के अरे। अब आन्द्रो सान्द्रो त कुहिए छैन, आन्द्रो कुहिया भए त ढल्थे मर्थे, के को आन्द्रो कुहिँदा मान्छे ठाडै हुन्छ र। त्यही ग्यास्ट्रिकसम्म भएको होला के अरे, जत्रै गनाउने पाद्दा रहेछन् पाद्न नि। फेरि कुरो सुन्दा सामान्य छ, पाद्ने पादेर डिभोर्स भएको अरे भन्ने जस्तो लाग्छ मलाई। पाद्न फेरि यहाँ बुइती सिनो बनायो भन्दा कताको बनाउँदो रहेछ, फेरि के गर्ने।